नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई हेरिराख्नु भएको छ भने सुनौलो टिभी हाम्रो युट्युब च्यानल मार्फत पनि तपाईले चाहेको बेला जतिसुकै बेलामा पनि हामीलाई प्रत्यक्ष हिसाबमा हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी समग्र शिक्षा क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा कोरोना भाइरसको महामारीले विश्व नै सन्त्रसित भइरहँदाखेरि कोरोना भाइरसको प्रभावले शिक्षा क्षेत्रमा खासमा कस्तो असर परेको छ, विशेष गरी कैलाली जिल्लाको धनगढीमा अवस्थित एसपीए कलेजमा समग्र शिक्षाको गुणस्तरको अवस्था के छ, यस कलेजलाई विद्यार्थी र अभिभावकले किन रोज्ने, यस विषयमा केन्द्रित रहेर पनि आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि धनगढीमा रहेको एसपीए कलेजका क्याम्पस प्रमुख कटक बहादुर जप्रेल हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ, स्वागत गर्छौँ। कटक बहादुर जप्रेलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद सर, धन्यवाद सर।
तपाईँ यो धनगढीमा रहेको एसपीए कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ कटक बहादुर जप्रेलजी। अहिलेको अवस्थामा जुन हिसाबमा कोरोना भाइरसको महामारी विश्वभरि फैलिरहँदा कुनै पनि क्षेत्र यसबाट अछुतो रहन सकेको अवस्था छैन र कोरोना भाइरसको महामारी र सन्तास नेपालमा पनि भइरहँदा यो कोरोना भाइरसले खासमा शिक्षा क्षेत्रमा यसले कस्तो असर पारेको छ?
यहाँकै भनेको शब्दमा मैले सबट लिएर भन्दाखेरि कुनै पनि क्षेत्र अछुतो छैन, सुरुमै भनिहाल्नु भएको छ। त्यसमा सबभन्दा बढी प्रभावित भएको क्षेत्र भने शिक्षा हो।
शिक्षा पनि अस्तव्यस्त छ हैन?
अब सबैभन्दा बढी
कोरोना भाइरस एउटा शैक्षिक सत्र नै यसले गर्दा निकै नै प्रभावित भएको छ।
सबैभन्दा अस्तव्यस्त भएको, तहसनहस भएको क्षेत्र भने नै शिक्षा नै हो। र होटल छ, होटलभन्दा पनि बढी शिक्षा हो। त्यो प्रभावितबाट हामी पनि प्रभावित छौँ।
जस्तो अब तपाईँ विगत लामो समयदेखि अनवरत रूपमा शिक्षा क्षेत्रमा लागिराख्नु भएको छ, कटक बहादुर जप्रेलजी शिक्षामा गुणस्तर ल्याउनुको लागि लागिरहँदा अहिलेको अवस्थामा यो कोरोना भाइरसको महामारीको बीचमा तपाईँहरूले यो एसपीए कलेजमा पठन पाठन कसरी शुभारम्भ गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
अहिले त हामीले फिजिकल्ली रूपमा विद्यार्थीहरूलाई तपाईँको चाहिँ कक्षामा बोलाएर नै वा पठन पाठन गरिरहेछौँ। अब तर त्योभन्दा पहिला जति बेला हामी कोरोना भाइरसको महामारीमा थियौँ, टियुले अनलाइन कक्षा सुरुवात गर्नुहोस् भनेको थियो। त्यही बेला पनि हामी साउनको महिना, असौजको महिना पनि हामीले अनलाइन कक्षाहरू सुरुवात गरेका थियौँ। तर फिजिकल्ली रूपमा जति प्रभावकारी हुन्छ अनलाइन कक्षाहरू त्यति फिजिकल्ली नभएकै हो, दुई मात्रै छैन।
त्यति प्रभावकारी हुन सकेन।
किनभने धेरै विद्यार्थीहरू हाम्रो आउट अफ धनगढी पनि छन्, आउट अफ तपाईँको सिटी छन्, धेरै जसो पहाडमा, दूर दराजका गाउँहरूमा अनलाइनको पहुँच छैन, धेरै जसो ठाउँमा नेटवर्कै छैन, तपाईँको नमस्ते टेलिफोनका टावर समेत छैन भने अनलाइन कक्षा तपाईँ इन्टरनेटको एक्सेस त धेरै कम छ।
कतिपय अनलाइनको पहुँचमा छैनन्। जस्तो यस्तो महामारीको बीचमा जुन हिसाबमा सरकारले, स्थानीय तहले, सम्बन्धित निकायले शिक्षा क्षेत्रलाई जुन हिसाबमा अगाडि बढाउनु पर्थ्यो, हेर्ने दृष्टिकोण जुन हुनु पर्थ्यो, प्रभावकारी हुनु पर्थ्यो, त्यो हुन सक्यो वा सकेन? तपाईँले कसरी हेर्नु भएको छ? सरकारले, सम्बन्धित निकायले यो कोरोना भाइरसको महामारीको बीचमा शिक्षा क्षेत्रलाई जुन हिसाबमा अगाडि बढाउनु पर्थ्यो, जुन हिसाबका कार्यक्रम ल्याउनु पर्थ्यो, त्यसमा सरकार चुक्यो अथवा सरकारको कार्यक्रम ठिकै छ?
सरकार त सबै क्षेत्रमा चुक्यो। कोरोना भाइरसको यो सवालमा त जनहितमा चुक्यो, प्रशासन आफ्ना सेवा डेलिभर गर्ने ठाउँमा सबै ठाउँमा चुक्यो। अझै शिक्षा क्षेत्रको कुरा गर्दाखेरि त सबभन्दा बढी शिक्षा क्षेत्रमा चुक्यो।
स्पष्ट खाका आउन सकेन,
अहिलेकै उदाहरणको कुरा गर्दाखेरि हिजो मात्रै औपचारिक रूपमा चाहिँ कलेज खोलेको छ अथवा चाहिँ शिक्षा क्षेत्र खोलेको छ भने शुभारम्भ गरिएको छ।
शुभारम्भ गरिएको छ।
तैपनि धेरै जसो चाहिँ ठाउँमा अहिले पनि के देखिरहेछ भने कोरोना देखिरहेछ। त्यो कोरोनाका कारण बन्द हुने वा खुल्ने क्रम चाहिँ जारी छ। एक किसिमको निश्चित मापदण्ड अपनाउने, सुरक्षा सतर्कता अपनाउने कुराहरूको मामिलामा सरकारले चाहिँ जुन चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्थ्यो त्यो एकदमै चुकेको छ।
त्यसमा सरकार
त्यस्तै अर्को महत्त्वपूर्ण कुरा चुकेको भनेको जस्तो 11 12 अहिले आएर चाहिँ 11 कक्षामा चाहिँ नयाँ पाठ्यक्रम लागू गर्ने भनेको छ। त्यो नयाँ पाठ्यक्रम चाहिँ लागू सरकारले निर्देशन गर्छ, तपाईँको चाहिँ त्यसको विरुद्धमा सर्वोच्चमा रिट पर्यो। त्यो रिट परिसकेपछि तपाईँको भदौ 6 गतेदेखि तपाईँको अहिलेसम्म आउँदै गर्दाखेरि त्यो सर्वोच्च अदालतले त्यो पेशीहरू सार्दा सार्दा अहिले आएर पुस 27 गते पेशीको सुनवाई हुने भन्छ। एक थरी जस्तो हामी कहाँ पनि +2 छ, 11मा चाहिँ हामीले कोर्स कस्तो पढाउने, सर्वोच्च अदालतले चाहिँ पुरानो कोर्स पढाउने नयाँ लागू नगर्ने भनेको छ भने सरकारले नयाँ कोर्स लागू गर भनेर भनिरहेछ।
कसको कुरा सुन्ने, अन्यलता छ हैन।
यो कसको कुरा सुन्ने के? अब चेपाहामा चाहिँ को पऱ्यो भन्दा विद्यार्थी।
जस्तो अब अहिलेको अवस्थामा कुरा गर्ने हो भने शिक्षकहरू खुल्लेम खुल्ला राजनीतिमा लाग्ने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हैन, उत्कृष्ट शिक्षा प्रदान गर्ने तर्फ शिक्षकहरू लाग्न छोडेर शिक्षकहरू भनेको खुल्लेम खुल्ला राजनीतिक दलको झोला बोकेर हिँड्ने प्रवृत्ति हाम्रो देशमा छ। राजनीतिक प्रभाव निकै नै देखिएको छ शिक्षा क्षेत्रमा। समग्र राजनीतिक प्रभावले शिक्षा क्षेत्रमा कस्तो असर पारेको छ र तपाईँको यो विद्यालयमा त्यो अवस्था छ कि छैन? शिक्षकहरू खुल्लेम खुल्ला राजनीतिक पार्टीको झन्डा बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने यस्तो खाले प्रवृत्ति छ हाम्रो देशमा।
सामान्यतया मेरो विचारमा मलाई लाग्दैन कि अब त्यो विचार राख्न गलत हो भन्ने कुरा चाहिँ होइन। यो माथिल्लो थिङ्क वैचारिक रूपमा विचार राख्न पायो, किनभने
वैचारिक हिसाबमा विचार राख्न पाइयो, तर शिक्षकले आफ्नो कर्तव्य नै बिर्सिएर खुल्लेम खुल्ला राजनीतिक दलको झोला बोकेर हिँड्नु त गलत हो नि,
यो भनेको थिङ्क ट्याङ्क लेभल हो। तपाईँले भनेको कुरा ठिक हो। गुण र दोषको आधारमा समर्थन गर्न उसको राइट हो र आउट अफ टाइम स्कुल बाहेकको समयमा उसले आफ्नो किसिमको चाहिँ पेसा व्यवसायका रूपमा राजनीति पनि गर्न पायो।
गर्न पायो।
तर स्कुलमा उसले जे गर्नुपर्छ, जति बेला चाहिँ उसको ड्युटी हो, जे पढाउनु पर्छ अथवा जति बेला उसले उपस्थित हुनुपर्छ त्यो समय चाहिँ शिक्षकले दिनैपर्छ। यदि दिएन भने सरकारले चाहिँ उसलाई दण्डित गर्नु पर्यो, दण्डित गर्नु।
त्यसो भए एसबीए कलेजमा कुनै पनि राजनीतिक हस्तक्षेप छैन, शिक्षकहरू खुल्लेम खुल्ला राजनीतिक पार्टीमा लाग्दैन।
हामी होइन, हामी कहाँ त प्राइभेट कलेज हो। यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ पठन पाठन नै हुन्छ। पठन पाठन राम्रो न त्यही हो, राम्रो नगर्यो भने त विद्यार्थी नै आउँदैन, अभिभावकले नै पत्याउँदैन।
कसरी गुणस्तरीय शिक्षा प्रदान गर्ने? जस्तो अहिलेसम्म तपाईँहरूले यो स्कुलमा राम्रो र गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नु भएको छ? एसपीए कलेजमा आएका विद्यार्थीहरू सन्तुष्ट छन् यस कलेजले दिएको गुणस्तरप्रति, एसपीए कलेजले दिएको गुणस्तरप्रति विश्वसनीयता छ यस कलेजको?
अब हामीलाई त्यही विश्वास गरेर नै होला, हाम्रो काम देखेर नै होला, हामी 2056 सालमा +2 चलाएर चाहिँ अहिले हामी 22औं वर्षमा छौँ भने
दिन प्रतिदिन विद्यार्थीको आकर्षण बढ्दैछ।
हामी 200 विद्यार्थीबाट अहिले 1200 विद्यार्थी +2 तहमा छ भने 60बाट सुरुवात गरेको क्याम्पस तह अहिले हामीसँग 1200 विद्यार्थीहरू सबै गरेर चाहिँ 1200 विद्यार्थी क्याम्पसमा अध्ययनरत छन्। यसैमा मैले थप तपाईँले भनेको कुरा गुणस्तरको मामिलामा गर्दाखेरि सिर्जना तपाईँको विद्यार्थी हाम्रो सिर्जना बहिनी नेपालकै टपर हो, अनि आएर चाहिँ ब्याचलर तहमा सुन्दर
भनेपछि दक्ष जनशक्ति तपाईँहरूले उत्पादन गर्नुभएको छ एसपीए कलेजबाट, होइन?
त्यो त बजारमा छ, हामीसँग
यो देशको लागि आवश्यक बजारमा बिक्ने जनशक्ति तपाईँहरूले उत्पादन गर्नुभएको छ।
बजारमा छ। अघिल्लो वर्ष मात्रै, यो अघिल्लो वर्ष मात्रै राष्ट्रिय रूपमा चाहिँ हामीले म्यानेजमेन्टको उत्कृष्ट कलेज भनेर चाहिँ नेसनल एवार्ड चाहिँ जितेको हामी।
जस्तो अब कलेजहरूले प्रचारबाजी बढी गर्ने, भाषण बढी गर्ने, नेताको जस्तो काम नगर्ने, व्यवहारमा गुणस्तर प्रदान नगर्ने, गुणस्तरको कुरा गर्ने भने हात्ती आयो हात्ती आयो फुस्स, उपलब्धि केही नहुने, प्रचार मात्रै बढी गर्ने गरेको पाइन्छ विद्यार्थी तान्नको लागि, होइन? गुणस्तरतर्फ जोड नदिने कतिपय कलेजको यस्तो अवस्था भइरहँदा तपाईँहरू भनेको काम कुराभन्दा कामलाई बढी प्राथमिकता दिनुहुन्छ।
हुनु
त्यसो भए एसपीए कलेजमा
तपाईँको भनेको कुरामा म 100% त्यो सहमत चाहिँ हुन सक्दिनँ या छैन भनेर चाहिँ म इग्नोर गर्न सक्दिनँ। केही कलेजहरूले तपाईँले भनेको कुरा चाहिँ गरे पनि हुनसक्छ, तर हाम्रा सन्दर्भमा चाहिँ हामी दावाका साथ भन्छौँ, हामीलाई चाहिँ कामबाट विश्वास गर्नुहोस्, हाम्रो इम्प्लिमेन्टेसन हेर्नुहोस्, रिजल्ट हेर्नुहोस्, हाम्रो गुणस्तरीयता चाहिँ मापन गर्नुहोस्, अनि मात्र बल्ल चाहिँ हामीलाई पत्याउनुहोस्।
प्रचार बढी गर्ने विद्यार्थी तान्नको लागि, कुराभन्दा कामलाई प्राथमिकता।
र हाम्रो एउटै विज्ञापनको चाहिँ आधार भनेको के हो भने यहाँबाट प्रडक्ट विद्यार्थीहरू बजारमा चाहिँ के छन्, हाम्रो कुनै न कुनै चाहिँ पेसामा जुन चाहिँ फ्याकल्टीका हुन् त्यो व्यवसायमा तिनीहरू चाहिँ अहिले पनि कार्यरत छन्। त्यसैका कारणले गर्दाखेरि हामीले चाहिँ बजारमा विश्वास
त्यसो अहिलेसम्म एकदमै सन्तुष्ट छन् विद्यार्थी र अभिभावक एसपीए कलेजले प्रदान गरेको शिक्षाप्रति, गुणस्तरप्रति।
सन्तुष्ट भएर नै होला हामी अहिले यो अवस्थामा पुगेको। सन्तुष्ट नभएको भए प्राइभेट कलेजमा अन्य चाहिँ महँगो फी तिरेर आउने कुरै छैन।
अब हामी शिक्षाको बारेमा कुराकानी गरिरहँदाखेरि खासमा अभिभावक र विद्यार्थीले अन्य थुप्रै कलेजहरू छन्, होइन? यो कलेजहरूको भिडमा एसपीए कलेजलाई नै किन रोज्ने, एसपीए कलेजलाई नै विद्यार्थीले किन रोज्ने, यो कलेजमा नै किन पढ्ने, अभिभावकले पनि अरू कलेज छोडेर एसपीए कलेजलाई किन रोज्ने, अरू कलेजभन्दा एसपीए कलेज केमा फरक, केमा भिन्नता?
धेरै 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 धन्यवाद, महत्त्वपूर्ण सोध्नुभयो। एसपीए कलेज नै किन आउने अथवा चाहिँ महँगो फी तिरेर यहाँ किन पढ्ने भन्ने सन्दर्भमा मान्छेहरू अहिले के चाहन्छन् भन्दा सबभन्दा पहिला मान्छेले चाहिँ पढेको कुराबाट चाहिँ कुनै पनि सेवा सुविधालाई चाहिँ डेलिभरी चाहन्छन्, त्यसको रिजल्ट चाहन्छन्, होइन?
रिजल्ट चाहियो, चाहछ हो।
त्यो रिजल्ट र त्यो डेलिभरी हामीले चाहिँ सर्भिसको डेलिभरी गरेका छौँ। त्यो डेलिभरको रूपमा चाहिँ केले देखाउने हो भन्दा विद्यार्थीले चाहिँ भोलि गएर चाहिँ कार्यक्षेत्रमा गइसकेपछि पाउने कामले हो।
अब त्यो कामका निम्ति हामीबाट प्रोडक्ट भएका विद्यार्थीहरू अहिले बेरोजगार बस्नु परेको अवस्था छैन।
बेरोजगार बस्नु पर्दैन।
बैंकिङ क्षेत्रमा, शिक्षाको क्षेत्रमा जुन जुन विषय पढाइ हुन्छ, उदाहरणका लागि हामीसँग बीबीएस छ, तपाईँको चाहिँ बीएड छ, त्यहाँ बीए छ, एमए छ, सरी एमएड छ र एमबिएस प्रोग्रामहरू छन्। त्यस्तै गरेर अहिले हामीसँग के अहिले आएर विगत 1.5-2 वर्षदेखि हामी चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण टियुकै काहीँ नभएको तपाईँको 6 नम्बर प्रदेश, 5 नम्बर प्रदेशमा पनि दुईवटा मात्रै कलेजहरू छ।
अब नयाँ कार्यक्रम के छ तपाईँहरूको अब विद्यार्थीलाई आकर्षित गर्ने?
त्यसपछि आएर 7 नम्बर प्रदेशमा एउटै मात्र कलेज हाम्रो हो, जससँग तपाईँको बिएचएम र बिआइएम टियुको चाहिँ प्रोग्रामहरू छन्, जो 4 वर्ष प्रोग्राम हो, आठवटा सेमेस्टर हुन्छ, एकदमै प्र्याक्टिकल प्रोग्राम हो।
एसबीए कलेज, यसको महत्त्व के छ?
जस्तो बिबिए छ, तपाईँ बिआइएम छ, त्यस्तै गरेर चाहिँ बिएचएम बिआइएम प्रोग्राम हुन्। अब यो एक मात्रै प्रोग्राम हो, 7 नम्बर प्रदेशमा हाम्रो मात्रै प्रोग्राम हो, त्यो पनि टियु एफिलिएटेड हो, इन्टरनेसनल रूपमा भ्याल्युड भएको सबैभन्दा चाहिँ अग्रणी युनिभर्सिटी टियु नै हो।
सुदूरपश्चिमको एक मात्र प्रोग्राम यो एसबीए कलेज।
त्यसैको प्रोग्राम हामीसँग छ बिएचएम र बिआइएम। त्यो बिएचएम र बिआइएम भोलि गएर पढिसकेपछि अहिले यहाँलाई थाहा छ आइटीको कति महत्त्व छ। तपाईँसँग म यो सहज तरिकाले मोबाइलमा यस्तो लाइभ गरिरहेछौँ, यो पनि आइटीकै कारण हो। त्यही म्यानेजमेन्ट हरेक कुराहरू म्यानेज गर्ने कुरा छँदैछ, त्यसैले त्यो बिआइएम त्यो दुईवटा पार्ट बनाएर मिलिया छ, 40 म्यानेजमेन्ट 60% चाहिँ तपाईँको IT राखेको छ भने त्यस्तै बिएचएमको कुरा त अब होटल म्यानेजमेन्टको कुरा त अब तपाईँ हामीलाई थाहै छ। कुनै पनि चाहिँ होटल सामान्य चाहिँ तपाईँ चाहिँ नास्ता पसलले किन चलाउनुहोस्, रेस्टुरेन्ट किन चलाउनुहोस्, भोलि गएर बार ठुला खाल 3 स्टार 5 स्टार होटलहरू लजिङ फुडिङ ठाउँमा चाहिँ होटलबाट राम्रो सेवा सुविधा दिने जनशक्ति तब हुन्छ जब उसले केही चाहिँ सिक्या हुन्छ, पढ्या हुन्छ। त्यो व्यावहारिक नलेज दिन हामी अहिले लागेका छौँ। यो 2 वर्षको मामिलामा हामीले चाहिँ विभिन्न किसिमका चाहिँ त्यो तयारीहरू गऱ्यौँ, जस्तो ल्याबहरू, बिएचएम ल्याब, बिआइएम ल्याबहरू, त्यस्तै गरेर चाहिँ फ्रन्ट अफिसहरू, त्यस्तै गरेर तपाईँको चाहिँ यो हस्पिटालिटीका सवालमा चाहिँ हामीले जो जो ल्याबहरू तयार गर्नु पर्थ्यो त्यो सम्पूर्ण ल्याबहरू हामीले तयार गरेका छौँ। त्यसैले तपाईँको यो जनप्रिय एकदम चाहिँ तपाईँको जनताको प्रिय एफएमबाट म के आग्रह गर्न चाहन्छु भने जो 12 कक्षा परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र अभिभावकहरू हुनुहुन्छ आफ्ना छोराछोरीलाई पढाउन, अब तपाईँले चाहिँ महँगो फी तिरेर काठमाडौँको नाथुङ कलेज नै जानु पर्दैन, काठमाडौँ व्हाइट हाउसै छिर्नु पर्दैन। त्यो किसिमको त्यो स्तरको सेवा सुविधा, त्यो स्तरको शिक्षा, त्यो शिक्षा हामी धनगढीमा दिन्छौँ।
काठमाडौँको गुणस्तरीय शिक्षा तपाईँहरूले धनगढीमा प्रदान गर्नुहुन्छ,
त्यही किसिमको ल्याब हामीसँग छ, टियुकै स्ट्यान्डर्डमा टिचरहरू सबै कुराहरू हामीसँग छ, त्यो सेवा सुविधा हामी दिन्छौँ भनेर विश्वास दिलाउन चाहन्छु।
यहाँ पठन पाठन हुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ धनगढीमा रहेको एसपीए कलेजको क्याम्पस प्रमुख हुनुहुन्छ कडक बहादुर जप्रेलजी। जुन हिसाबमा तपाईँले भन्नुभयो कि आगामी दिनमा पनि यस कलेजलाई अझै विद्यार्थी र अभिभावकको आकर्षकको केन्द्रबिन्दु बनाउन हामी लागिरहेका छौँ, नयाँ कार्यक्रमहरू पनि ल्याइरहेका छौँ भनिरहँदा आगामी दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ खासमा विद्यार्थी र अभिभावकलाई आकर्षित पार्ने हिसाबमा र अझै गुणस्तरीय शिक्षा प्रदान गर्न तपाईँको काँधमा एउटा जिम्मेवारी पनि छ। आम विद्यार्थीको भविष्यलाई कस्तो बनाउने होइन, यो क्याम्पसलाई कस्तो बनाउने भन्ने एउटा जिम्मेवारी आम अभिभावक, विद्यार्थी, यस विद्यालयका शिक्षकहरू, यो धनी सेयरधनीहरू सबैले तपाईँको काँधमा सुम्पिरहँदाखेरि यस विद्यालयलाई अझै उत्कृष्ट नमुना र सुदूरपश्चिमकै सबैभन्दा राम्रो कलेज बनाउनुको लागि तपाईँको भूमिका के हुन्छ र सम्पूर्ण विद्यार्थी अभिभावकलाई छोटोमा के भन्न चाहनुहुन्छ?
अब म यहाँहरूको फेरि एफएम मार्फत के आग्रह गर्न चाहन्छु र के अपिल गर्न चाहन्छु भने हामीसँग निश्चित खालको चाहिँ मिसन भिजन तयार पारिएको छ। त्यो मिसन भिजनका साथ म अगाडि आएको छु। मसँग रोडम्याप छ, त्यो रोडम्यापलाई स्पष्ट खाका छ।
स्पष्ट खाका होइन?
त्यो रोडम्यापलाई चाहिँ यो प्लानिङ तरिकाले चाहिँ हामी यो फेज फेजमा चाहिँ लागू गर्दैछौँ। यो एसपीए कलेज भोलि गएर चाहिँ विद्यार्थीहरूलाई खोज्न जानुपर्ने परिस्थिति हुँदैन। हामीले त्यो विद्यार्थीहरूलाई सिलेक्सन गरेर र सेलेक्टिभ भएको विद्यार्थीहरूलाई यहाँबाट निस्किसकेपछि बजारमा काहीँ काम खोज्न जानुपर्ने स्थिति नहोस् र एसपीएमआई त्यो विद्यार्थीलाई चाहिँ खोज्न पर्ने र कामका लागि चाहिँ तपाईँहरूको विद्यार्थी दिनुहोस् भन्ने खालको वातावरण बनाउँछौँ हामी। त्यो गुणस्तरीयतिर चाहिँ अब हाम्रो ध्यान केन्द्रित छ। त्यसका लागि हामीले इन्फ्रास्ट्रक्चरहरू सबै लगभग तयार गरिसकेका छौँ, केही अपुग पक्षहरू थप्दैछौँ। शैक्षिक क्षेत्रमा चाहिँ हामी एकदमै विज्ञापनबाट मात्रै योग्य टिचरहरू सिलेक्सन गर्दैछौँ र टिचर पनि हामी के हौँ भने यहाँ टिचर मात्रै नभएर अभिभावकको रूपमा पनि काम गरिरहेछौँ। उनीहरूलाई कस्तो किसिमको काउन्सिलिङ चाहिने हो, कुन बेला कस्तो किसिमको शिक्षा आवश्यक छ, कुन क्षेत्रमा कस्तो जनशक्ति चाहिन्छ, त्यो जनशक्ति उत्पादनतिर चाहिँ हामी केन्द्रित छौँ। हाम्रो एउटै ध्येय छ, यो राज्यलाई, यो समाजलाई परिवर्तन गर्ने र यो देशमा आवश्यक भएको शिक्षा शिक्षाको गुणस्तरीयता कायम गरेर जनशक्ति उत्पादन
प्रदान गर्ने। thank you so much, धन्यवाद छ सर। आफ्नो व्यस्त समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि गुणस्तरीय शिक्षा प्रदान गर्दै जानुहोस्, दक्ष जनशक्ति उत्पादन गर्दै जानुहोस्। खगेन्द्र जैशी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much.
यहाँलाई पनि धन्यवाद छ। तपाईँको चाहिँ सुनौलो एफएमले चाहिँ मलाई मौका, विचार राख्ने मौका दिनुभएकोमा पुनः धेरै धन्यवाद छ।
हस्, thank you so much. हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले विशेष गरी यो कोरोना भाइरसको महामारीको बीचमा समग्र शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव, त्यसमा पनि समग्र शिक्षा क्षेत्रको अवस्था, यो बीचमा जुन हिसाबमा धनगढीमा रहेको सुदूरपश्चिमकै अग्रणी शैक्षिक संस्था एसपीए कलेजले प्रदान गर्ने शिक्षाको समग्र अवस्था के छ, यो विद्यालयको गुणस्तरको अवस्था के छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गर्यौं। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो एसपीए कलेजका क्याम्पस प्रमुख कटक बहादुर जप्रेल। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खगेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।